ल, अब हामी जाउँ च्याप्टर 6 भन्नु भनेको फ्रिक्वेन्सी रेस्पोन्स टेक्निकमा। यसमा अब हामी धेरै खासै थ्योरीको कुरा गर्दैनौँ। थ्योरी चाहिँ म तपाईँलाई नोट नै प्रोभाइड गरिदिउँला। एन्ड त्यसमा के छ, हामीले ग्राफ प्लट गर्न जान्नुपर्छ। आज चाहिँ बोडे प्लट हेर्छौँ।
फाइभ हामीले हिजो
सक्यो। हाम्रो रुट लोकस भनेको 5, च्याप्टर 5। अनि च्याप्टर 6 सुरु भयो। अब 7 अलिकति बाँकी, त्यसपछि 8 भन्नु भनेको हाम्रो डिजिटल कन्ट्रोल सिस्टममा पढिसकेकै कुराहरू चाहिँ छ। अनि बोडे प्लटलाई नि खासै समय नलाग्ला, किनभने अलरेडी डिजिटल कन्ट्रोल सिस्टममा पढिसकेका छौँ। अलिकति टाइम लाग्ने भनेको हामीलाई एउटा पोलार प्लट भयो, अर्को निक्विस्टको पनि क्राइटेरिया बुझ्यो भने खासै टाइम लाग्दैन, पोलारको अलिअलि लाग्ला। एन्ड बोडे प्लटको त एउटै फेजमा जान्छौँ। हाम्रो म्याग्निट्युड प्लट गर्ने, त्यसपछि अर्को फेज प्लट गर्ने, त्यसपछि तल माथि तिनीहरूलाई ड्र्याग गर्ने, अनि के कति हुन्छ रेन्ज निकाल्ने, त्यति काम मात्रै छ। ल, यो चाहिँ हाम्रो के त के के प्लट गर्नुपर्छ भन्ने कुरा भयो। एउटा बोडे गर्नु पर्यो, पोलार गर्नु पर्यो, निक्विस्ट प्लट गर्नु पर्यो। यो पनि हामीलाई कहिले कसो एकदमै कम मार्क्समा पनि सोधिन सक्छ, दुई तिनवटा सोद्धाखेरि इचलाई फोर फोर मार्क्समा जसरी सोधिन पनि सक्छ। कुनै बेलामा एउटालाई 8 मार्क्स, कुनैलाई 4 मार्क्स, कुनै एउटै मात्र 10 मार्क्स, यसरी पनि अलिक फ्लक्चुएट गराएर सोधिराख्न चाहिँ सक्छ क्वेसनहरू 80 मार्क्सको क्वेसनमा। अनि यो फ्रिक्वेन्सी डोमेन क्यारेक्टराइजेसन भन्ने कुरा थ्योरीको लागि चाहिने, हामीलाई खासै यो इम्पोर्टेन्ट छैन। जस्ट हामीले के गर्नुपर्छ त भन्दाखेरि पोलार प्लटको लागि इनपुट चाहिँ हाम्रो साइनोसोइडल हुनुपर्छ भनेर चाहिँ भन्छौँ। अनि अर्को त्यसको S equals to J omega चाहिँ हामीले रिप्लेस गर्छौँ त्यहाँनिर कर्नर फ्रिक्वेन्सीहरू निकाल्नुपर्ने केसमा। अनि यो फाइको केस, फाइ भन्ने भनेको फेज डिफरेन्सको लागि हामीलाई फाइको रिलेसन चाहिन्छ। सो फाइ भन्नु भनेको कुनै बेलामा अब नेगेटिभ होला, कुनै बेलामा पोजिटिभ होला। That means हामीसँग जिरो छ भने त्यसले फेज पोजिटिभ दिन्छ, हामीसँग पोल छ भने त्यसले फेज चाहिने नेगेटिभ दिन्छ इन टेनको इन्भर्समा भन्ने चाहिँ हामीले निकाल्छौँ। यो अब ब्यान्डविथको कुरा, राइज टाइमको कुरा, रेजोनेन्ट पिकको कुरा, सिस्टम बिकम्स लेस स्टेबल भन्ने कुरा, यिनीहरू त अब हामीले अघिल्लो च्याप्टर 3 4तिर पनि पढिसकेको छौँ। यो यहाँनिर राइज टाइम पिक टाइम फेरि भनिराख्नु परेन। ब्यान्डविथ भनेको के हो त भन्दाखेरि हाम्रो -3 dB गेनको कुरा आउँदाखेरिको आउने पार्टहरू भन्ने कुरा गर्छौँ। F1 minus F2 यो हामीले अगाडि हेरि नै सकेको छौँ। अर्को cut off frequency। Cut off frequency भनेको के त भन्दा the frequency at which magnitude is 3 dB below its zero frequency value is called cut off frequency भनेर भन्छौँ। अनि कट अफ रेट भन्नु भनेको the cut off rate is the slope of the log magnitude curve near the cut off frequency। Cut off फ्रिक्वेन्सीको नियरको स्लोपलाई चाहिँ भन्छौँ। अब सरासर हामी बोडे प्लटमा जाउँ है त। So Bode plot in control system and Bode plot procedures राख्दै आउटलाइन्समा हामीले के के गर्छौँ त भन्दा basics of Bode plot, procedure to plot Bode plot, parameters of Bode plot। Bode plot गर्दाखेरि के के चाहिँ हामीलाई चाहिन्छ भन्दाखेरि एउटा गेन मार्जिन चाहिन्छ, अर्को फेज मार्जिन चाहिन्छ, त्यस्तै गेन क्रसओभर फ्रिक्वेन्सी चाहिन्छ, अनि फेज क्रसओभर फ्रिक्वेन्सी भनेर चाहिँ चाहिन्छ हामीलाई। अनि अर्को स्टेबिलिटी निकाल्छौँ, स्टेबल छ कि अनस्टेबल छ कि मार्जिनली स्टेबल छ भन्ने कुरा, स्टेबिलिटी बाई बोडे प्लट। अनि एडभान्टेजेस अफ हाम्रो बोडे प्लट के कति छ भन्ने कुरा त भइदिइहाल्यो। So Bode plot is only applicable to minimum phase transfer function। Minimum phase transfer function को लागि नै इनपुट सपोज हाम्रो ए साइन ओमेगा टी छ, सिस्टममा पठाइयो, आउटपुट हामीसँग के आउँदैछ त समथिङ गेन भ्यालु आयो, एबाट हाम्रो म्याग्निट्युड एम्प्लिट्युड ए ड्यास भयो, sine omega t plus phi phase चाहिँ हामीले के गर्यौँ त गेन गर्यौँ यो सिस्टमको आउटपुटबाट। So in Bode plot we have two different plots, दुईटा प्लट चाहिँ हामीले डिफ्रेन्टली प्लट गर्नुपर्ने छ। एउटा चाहिँ गेन प्लट भनेर भन्छौँ, अर्को चाहिँ फेज प्लट भनेर भन्छौँ। यो गेन प्लटलाई हामीले म्याग्निट्युड प्लट पनि भनेर भन्छौँ कतै कतै। सो यो भन्नु भनेको हाम्रो जुन सिस्टम ट्रान्सफर फङ्सन छ जी जे ओमेगा, जिएसलाई हामीले के त यसलाई कम्प्लेक्स प्लेनमा जे ओमेगाले रिप्लेस गर्दैछौँ। सो त्यसको म्याग्निट्युड प्लट गर्ने ओमेगाको टर्ममा। त्यस्तै अर्को फेज भन्नु भनेको एङ्गल हो, एङ्गल अफ के त त्यही जिएस अथवा जी जे ओमेगा, त्यो पनि के त ओमेगाकै रेस्पेक्टमा हामीले प्लट गर्नुपर्ने हुन्छ। स्टेप्सको कुरा गऱ्यौँ भने सुरुमा write given transfer function in standard form। Standard form भनेको कस्तो हो त भन्दाखेरि सपोज अहिलेसम्म हामीलाई के दिइरहेको थियो त एस प्लस 4 भनेर टर्ममा दिइरहेको थियो भने अब यसलाई एस प्लस 4 होइन कि 1 प्लस समथिङ बनाउँछौँ। त्यो भन्नु भनेको अब एसटिए भनेर भन्छौँ इन एस डोमेनमा अथवा जे ओमेगा डोमेनमा चाहिँ नि 1 प्लस जे ओमेगा टिए फर्मेटमा लगेर चाहिँ हामीले यसलाई लेख्नुपर्ने हुन्छ। भन्नाले एससँग भएको टर्मबाट हामीले त्यो टर्म चाहिँ कमन लिनु पर्यो। यहाँनिर सिम्पली के लियो त? माथि पोल्समा छ दुईटा पोल लियो, सरी, जिरोज दुईटा लियो, एस प्लस ए र एस प्लस बी लियो। तल पोल्समा एस प्लस पी र एस प्लस क्यू लियो। सो यहाँबाट वान प्लस बनाउनलाई यो कन्सट्यान्ट टर्म हामीले कमन लिनु पर्यो। सो टेकिङ ए कमन, हामीसँग कति बाँकी रहन्छ? S by A plus one बाँकी रहने भयो। त्यस्तै पछाडिको जिरोबाट बी कमन लियो भने एस बाई बी प्लस हामीसँग कति त? वान बाँकी रहने भयो, होल अपन। त्यस्तै हाम्रो के त? यहाँबाट पी कमन लिन्छौँ पोलमा। So taking P common, S by P plus one and Q common लिएपछि S by Q plus one हुने भयो। सो अब ए, बी, पी र क्यू चाहिँ हाम्रो के हो त? गेनमा आउने भयो। So A B by PQ भन्नु भनेको हाम्रो सिस्टम गेन अथवा के जसरी सिस्टम यहाँनिर आउने भयो। बाँकीको टर्म के के बाँकी रह्यो त? One plus S by A, one plus S by B whole upon one plus S by P times one plus S by Q बाँकी रहने हो। यो चाहिँ हाम्रो फर बोडी प्लटको लागि स्ट्यान्डर्ड फर्म। यो छुट्याइएन भने फेरि हाम्रो सोल्युसनतिर अगाडि बढ्दैन। त्यस्तै यो take it as constant K भनेर भनियो। स्टेप टूमा के गर्छौँ त? Identity slope of first line for Bode plot. Bode प्लटको एकदमै अब इनिसियलाइज गर्ने स्लोप, फर्स्ट स्लोप चाहिँ नि निकाल्नु पर्यो। यत्तिकै कहाँबाट गर्ने भन्ने कुरा थाहा हुँदैन। सो पहिला एउटा इनिसियल स्लोप निकाल्नुपर्छ। So slope of first line is based on poles and zeros at origin. ओरिजिनमा भएको पोल्स अथवा जिरोजले चाहिँ नि त्यसलाई डिसाइड गर्छ। So if one pole at origin छ भने स्लोप चाहिँ नि -20 dB per decade हुन्छ। भन्नाले यहाँनिर पहिला डिकेड खोज्छौँ, त्यसपछि बल्ल हामी स्लोप -20 हो कि -40 हो भनेर चाहिँ जाने भयो। So one pole at origin छ भने स्लोप -20 भयो भने इफ हामीसँग यहाँनिर सपोज एस स्क्वायर आइदियो, यहाँ डिनोमिनेटरमा एस स्क्वायर आयो भनेपछि टु पोल्स एट ओरिजिन भयो। So two poles at origin छ भने टु टाइम्स -20 भन्नु भनेको -40 dB per decade हुने भयो त्यसको स्लोप। त्यस्तै
अब कुनैमा त हुँदैन त ओरिजिनमा।
भएन भने त्यसमा जिरो। तपाईँको यहाँनिर जस्तै यो यसको टर्म भएन भने यस त्यो बेलामा चाहिँ नि यस फर्स्ट स्लोप चाहिँ नि 0 dB per decade भन्नाले स्ट्रेट लाइन हुने भयो। त्यसपछि gain of first line at omega equals to one, के अरे, 1 रेडियन पर सेकेन्ड भन्नाले यो स्टेप थ्रीमा हामीले के गर्छौँ त? अब फर्स्ट लाइनको लागि के निकाल्नु पर्यो त? गेन निकाल्नु पर्यो। फर्स्ट लाइनको स्लोप त निकाल्यौँ, अब गेन कहाँ निकाल्नु पर्ने त? गेन निकाल्नु पर्यो। सो गेन निकाल्नलाई फर्मुला छ हाम्रो, gain at omega equals to कहाँ त? 1 रेडियन पर सेकेन्डमा फर्मुला छ 20 लग के। यो के को भ्यालु हामीलाई सिस्टमले दिएको हुन्छ गेन भनेर। सो त्यो भ्यालु भनेपछि पहिला काम हामीले अब ग्राफमा प्लट गर्ने बेलामा हाम्रो सेमी लग ग्राफ भन्छौँ, semi log graph. So semi log ग्राफमा प्लट गर्ने बेलामा अब यो आएको गेनको भ्यालु खोज्छौँ त्यहाँ ग्राफमा। त्यसपछि यहाँनिर समथिङ स्लोप आएको हुन्छ, त्यो स्लोपले एक स्टेप अगाडितिर मेजर गर्छौँ अनि कहाँदेखि कहाँसम्मको त्यो चाहिँ हामीले स्लोप बनाउँछौँ। त्यसपछि फेरि हामीले के गर्ने हो त? फर्दर कन्टिन्यू गर्दै जाने। सो स्टेप फोर, अब write all corner frequencies in ascending order. यो कर्नर फ्रिक्वेन्सिज कहाँबाट आउँछ त भन्दाखेरि अब रिमेनिङ यो ओरिजिनको सकिसकेपछि, ओरिजिनवाला पार्ट सकेपछि बाँकीको पोल्स एन्ड जिरोजबाट हाम्रो के आउने हो त? कर्नर फ्रिक्वेन्सिज आउने हो। तिनीहरूलाई चाहिँ अब के गर्नु पर्यो त? एसेन्डिङमा राख्नु पर्यो। सपोज यहाँनिर वान प्लस हामीसँग एस बाई फाइभ छ, one plus S by three छ, one plus S by seven छ, one plus S by two छ भनेपछि कर्नर फ्रिक्वेन्सी हाम्रो यस 2, 3, 5, 7 हामीले के गर्नु पर्यो त? हाम्रो एसेन्डिङ अर्डरमा राख्नु पर्यो।
मात्रै -20 र प्लस।
एकदम। सो अहिलेको लागि सपोज के छ त? Q is greater than P greater than B greater than Q भनेर चाहिँ भने, सरी, ए रहेछ यो, A greater than P greater than B greater than Q भनेर भन्ने। सो त्यहाँबाट अब एपिबिक्यू भयो। सो ए भन्नु भनेको हाम्रो लागि के हो त? ए भन्नु भनेको हाम्रो लागि जेरो हो। सो यहाँनिर एउटा अब ग्राफमा यो चाहिँ हाम्रो के त? म्याग्निट्युड प्लटको लागि अथवा गेन प्लटको लागि चाहियो। सो नेक्स्ट कलममा के राख्नुपर्छ? त्यो पोल हो कि जिरो, त्यो देखाउनु पर्यो। So this is zero. So zero हो भने त्यसको स्लोप चाहिँ नि +20 dB per decade हुन्छ। रिजल्ट्यान्ट के त? अब हाम्रो यहाँनिर हाम्रो फ्रिक्वेन्सी टेबलमा क्युमुलेटिभ फ्रिक्वेन्सी निकाले जस्तै यहाँनिर गर्छौँ भनेपछि यसको सम यहाँनिर आउने भयो 20 dB per decade.
त्यसपछि पी भन्नु भनेको हाम्रो लागि के हो त? पोल हो। सो यहाँनिर के लेख्छौँ त? पोल भनेर लेख्यौँ। सो पोलको स्लोप चाहिँ नि कति हुन्छ त? -20 dB per decade. अब यसको लागि रिजल्टेन्ट के त? यो +20 र -20 गिभ्स कति त? 0 dB per decade. भन्नु भनेको यो स्ट्रेट लाइन जाने भयो फेरि यसमा।
सिधै
त्यसपछि नेक्स्ट अब बी भन्ने छ। बी भन्नु भनेको हाम्रो लागि के हो त? माथि छ जिरोको पार्ट हो भनेपछि जिरो हुने भयो। सो जिरोको slope is +20 dB per decade. फेरि जिरो प्लस ट्वेन्टीले के दिने हो त? +20 dB per decade. त्यस्तै अनदर पोल क्यू पनि के हो त? पोल हो। सो पोलको slope is -20 dB per decade. अब +20 र -20 gives result at 0 dB per decade. त्यसैलाई नोटमा लेखियो, for one pole slope should be -20 dB per decade, for 1 0 slope should be +20 dB per decade. यो भयो, यति भयो हाम्रो, यहाँसम्म भयो हाम्रो गेन प्लट अथवा म्याग्निट्युड प्लट। म्याग्निट्युड प्लटको काम सक्यो। त्यसपछि अब नेक्स्ट आउँछ हाम्रो त फेज प्लट। फेज प्लटको लागि write phase equation and make a table of phi with related to के त? ओमेगा। सो फाइको फर्मुला के छ त भन्दाखेरि अब हामीसँग पोल एट ओरिजिन छ भने, एउटा पोल एट ओरिजिन छ भने त्यसले -90 डिग्री दिन्छ। टु पोल्स एट ओरिजिन छ भने टु टाइम्स -90 भन्नु भनेको -180 डिग्री दिन्छ। यसरी नै मल्टिपलले बढ्दै जाने भयो। अहिले हामीसँग पोल्स एट ओरिजिन छैन यो ट्रान्सफर फङ्सनमा। सो सिम्पली के गर्छौँ त? हामीले के भनेको थियौँ त यहाँनिर? अब ए भन्नु भनेको हाम्रो के को हो त? ए भन्ने पार्ट भनेको जिरोको। सो बी भन्ने पार्ट पनि के हो त? जिरोको। सो जिरोबाट आउने फेजहरू के हुन्छ त? पोजिटिभ हुन्छ। सो पोजिटिभ टेन इन्भर्स हाम्रो कर्नर फ्रिक्वेन्सी ओमेगा जुन राख्छौँ, ओमेगा बाई ए को भ्यालु। त्यस्तै अर्को पोल के छ त? टेन इन्भर्स हाम्रो कति थियो त? Omega by corner frequency B. अब त्यसपछि बाँकी के छ त हाम्रो? पी र क्यू। पी र क्यू भन्नु भनेको के हो त? पोल्स हो। पोल्सले दिने फेज चाहिँ नेगेटिभ हुन्छ। So negative tan inverse omega by P, फेरि अगेन नेगेटिभ।
90 डिग्री हालेको।
होइन, यो ओमेगा त हामीले भ्यालु जिरोदेखि 0.1 होस् कि वान होस् कि 10 होस्, त्यो सेमी लग ग्राफमा हेरेर थाउजन्डसम्म भेराइ गरेर चाहिँ राख्ने हो। यो पार्ट हामीले म्यानुअल यस यस यो चाहिँ म्यानुअल्ली राख्ने हो।
त्यसको छुट्टै छ फेरि।
जति धेरै राख्यो उति स्मुथ कर्भ आउने भन्ने मात्रै काम हो। So negative tan inverse omega by Q. हामीसँग ए, बी, पी र क्यू त कन्सट्यान्ट भ्यालु थाहा छ, बट ओमेगा चाहिँ हाम्रो लागि भेराइन्छ। यहाँनिर ओमेगाको भेराइन्छ। यहाँसम्म बुझ्नुहुन्छ? ल, त्यसपछि यस्तो समहाउ ग्राफ बन्छ। फेज प्लटको समथिङ स्ट्रेट स्ट्रेट लाइन जसरी आउँछ, एकछिनको लागि बुझौँ। अनि यतातिर गेन प्लटमा यहाँ गेन हुने भयो, यता ओमेगाको रिलेसन हुने भयो। त्यस्तै फेज प्लटलाई पनि तल के गर्छौँ त? यसको गेन प्लटमा चाहिँ नि यसको रिफरेन्स भनेको 0 डिबी राख्छौँ। त्यहाँबाट अब माथि गयो भने -20, -40, -60, +20, +40 गर्दै जाने हो। अर्को फेज प्लटको लागि माथि फेज र यता एक्स एक्सिसमा ओमेगा देखाउनु पर्यो। सो यो बिचमा यसको रिफरेन्स चाहिँ -180 डिग्री हुने भयो। ल, समहाउ हाम्रो यस्तो कर्भ आयो। अब के गर्छौँ त भन्दा फेज प्लटबाट रिफरेन्समा क्रस भएको पोइन्ट निकाल्छौँ, त्यसलाई हामी गेन क्रस ओभर फ्रिक्वेन्सी भनेर भन्छौँ। गेन क्रस ओभर फ्रिक्वेन्सी, गेनबाट यो रिफरेन्समा क्रस भएको हुनाले गेन क्रस ओभर frequency.
गेन Phase त्यहाँबाट सारे।
अब यसको भ्यालु कसरी थाहा पाउने त? यसको भ्यालुको लागि हामी सेमिलगको माथि टपमा जान्छौँ। अब यहाँनिर त हाम्रो 1देखि 10को बिचमा आउँछ। सपोज 1देखि यहाँ 2को बिचमा छ भने हाम्रो 2 रेडियन पर सेकेन्ड रहेछ गेन क्रस ओभर फ्रिक्वेन्सी भनेर भन्छौँ। सपोज हाम्रो 10देखि 100को बिचमा छ भने, यो 2तिर छ भने त्यसलाई हामीले के भन्छौँ? 20 रेडियन पर सेकेन्ड भनेर चाहिँ हामीले भन्छौँ। सिमिलरली अर्को तल फेज प्लटमा जाने, फेज प्लटमा क्रस भएको पोइन्ट खोज्ने। त्यो क्रस भएको पोइन्ट कहाँबाट आयो त? फेजबाट क्रस आयो। So phase cross over frequency भनेर भन्छ त्यसलाई। यो भनेको कस्तो त? जस्ट फेज प्लट र यसको रिफरेन्स लाइन कट भएको ठाउँ, ठिक छ?
त्यो फेज त्यहाँबाट माथि लगाएलाई चाहिँ गेन ठ्याक्कै उल्टो हुने हो।
हजुर,
फेजबाट लगाएलाई गेन, गेनबाट ल्याएकोलाई फेजमा।
अझ हामी मार्जिनमा अझ पुगेको छैन। जस्ट हाम्रो के त फेज क्रस ओभर फ्रिक्वेन्सीसम्म भन्यौँ। अब त्यसपछि बल्ल यो गेन क्रस ओभर र फेज क्रस ओभर आइसकेपछि गेन क्रस ओभरबाट तल फेज लाइन खोज्ने। अब फेज लाइन कहिले कसो माथि पनि हुन सक्यो, कहिले तल हुन सक्यो। सो त्यहाँसम्म आउने, त्यहाँसम्म आउँदाखेरि जति पार्ट आउँछ त्यो चाहिँ हाम्रो के त फेजको मार्जिन, फेजको के त ग्याप भनेर चाहिँ भन्नु पर्यो। अनि फेजको मार्जिन चाहिँ कस्तो हुन्छ त? अब पोजिटिभ नेगेटिभ भ्यालु हुन्छ।
दुइटै हुन्छ।
यो दुईटा, यो रिफरेन्स लाइन र यो रिफरेन्स लाइनको बिचमा यता के अरे गेन पनि पोजिटिभ, यहाँभित्र फेज पनि पोजिटिभ। योभन्दा बाहिर, यो रिफरेन्स लाइनभन्दा बाहिर गइदियो भने फेज सरी हजुर फेज होइन, गेन चाहिँ नेगेटिभ। सिमिलरली यो लाइनमा त बाहिर आयो भने हाम्रो के त फेज चाहिँ नेगेटिभ भनेर चाहिँ भन्छौँ, भ्यालु चाहिँ नेगेटिभ। सो डिफ्रेन्स निकाल्दाखेरि सपोज यताको डिफ्रेन्स यहाँनिरको डिफ्रेन्स आयो भने 17 डिग्री भनेपछि नेगेटिभ 17 राख्छौँ। सिमिलरली यति नै भ्यालु माथि आएको भए हामीले के त प्लस 17 डिग्री भनेर चाहिँ हाम्रो फेजको टर्ममा डिफ्रेन्स लेख्थ्यौँ, मार्जिन लेख्थ्यौँ। सिमिलरली फेज क्रसओभर फ्रिक्वेन्सीबाट माथि लाइनमा ड्रप गर्छौँ। अब जहाँनिर फेज भेटिन्छ त्यो रिफरेन्स लाइनदेखि फेजसम्मको डिफ्रेन्स is हाम्रो लागि के त फेज क्रसओभर होइन सरी गेन मार्जिन।
गेन मार्जिन
अहिले त के त हाम्रो गेनमा त गेन मार्जिन हुने भयो, ठिक छ। अघि यसको भ्यालु पनि यतातिर लाइन समाउ यस्तो भएर यतातिरबाट गएको हुन्थ्यो, यतातिर हुन्थ्यो भने पोजिटिभ गेन मार्जिन हुन्थ्यो, अहिले माथि छ भने के त नेगेटिभ मार्जिन।
पोजिटिभ।
अब स्टेबिलिटी चेक गर्नलाई दुईवटा मेथड छ, omega PC and omega GC भनेर भन्यो। यो भन्नु भनेको के त फेज क्रसओभर फ्रिक्वेन्सी, यो भन्नु भनेको gain crossover frequency. When phase crossover frequency is greater than gain crossover frequency भन्नाले यताको crossover frequency is greater than यहाँनिरको छ भने स्टेबल भनेर भन्छौँ हामीले। If omega PC is less than omega GC छ भने हामीले अनस्टेबल भनेर भन्छौँ।
यो कन्डिसन स्टेबल भयो।
हजुर, अहिलेको लागि स्टेबल भयो। त्यस्तै हाम्रो के त omega PC equals to omega GC दुइटै भ्यालु बराबर भन्नाले यहाँ जे छ क्रसओभर ठ्याक्कै यहीँनिर तल पनि हाम्रो क्रस पनि फेजको क्रस पनि यहीँनिर भेट भयो भने त्यो केसमा चाहिँ नि हामीले मार्जिनल्ली स्टेबल भनेर भन्छौँ।
ठ्याक्कै एकै ठाउँमा।
त्यसलाई चाहिँ हामीले मार्जिनल्ली स्टेबल भनेर चाहिँ भन्छौँ, ठिक छ। अनि एडभान्टेजको कुरा गर्दा sorry, we can identify stability on the system. Obviously हाम्रो स्टेबिलिटी नै चेक गर्ने यो सब पार्टहरूले, चाहे हाम्रो स्टेबिलिटी च्याप्टर 4 होस्, चाहे च्याप्टर 5 रुट लोकस होस्, चाहे च्याप्टर 6 को फ्रिक्वेन्सी रेस्पोन्स होस्, सबले सिस्टमको स्टेबिलिटी खोज्ने। We can identify phase margin and gain margin with minimum calculation. एकदमै मिनिमम क्यालकुलेसन भन्नाले जस्ट डिफरेन्स, दुईटा पोइन्टको डिफरेन्सबाट नै हामीले के निकाल्छौँ त तिनीहरूको भ्यालु निकाल्छौँ। ल एउटा एक्जाम्पल गरौँ। Draw Bode plot and comment on stability for given system भनेर भन्यो। ल अहिले के दियो त 100 S plus 3 by S, S plus 1, S plus 5 भनेर दियो। सो यहाँनिर हाम्रो के छ त एकचोटि एसको ठाउँमा put S equals to J omega भनेर देखाइदिन्छौँ हामी। खासै त्यो युज चाहिँ गर्दैनौँ तर पनि देखाइदिन्छौँ हामी। So this becomes 100 as it is. So एसको ठाउँमा के हुने भयो त J omega, so 3 plus J omega. Similarly S भन्नु भनेको सिम्पली जे ओमेगा, फेरि एस प्लस 1 भन्नु भनेको 1लाई अगाडि राखौँ, so 1 plus J omega and S plus 5 भन्नु भनेको 5 प्लस एसको ठाउँमा जे ओमेगा रिप्लेस भयो। अब तपाईँले जे ओमेगा प्लस 5 लेख्नुहुन्छ भने पनि ओके। अब यसलाई के गर्नु पर्यो त स्ट्यान्डर्ड फर्ममा लेख्नु पर्यो। स्ट्यान्डर्ड फर्ममा लेख्दाखेरि यो जे ओमेगावाला टर्मलाई लेखे पनि ओके, तर यहाँ जे ओमेगा दुईटा term लेख्नुभन्दा एस लेख्न एउटा टर्म लेख्न सजिलो।
0 minus
सो हामीले के गर्छौँ त 100 एज it is, माथिबाट अब के त एस प्लस 3 छ भने 3 कमन लिनु पर्यो, so 1 plus S by 3 whole upon S छ भने त सिम्पली हाम्रो एस नै हुने भयो। यस्तै अर्कोमा के कति छ त हामीसँग 1 छ एज it is स्ट्यान्डर्डमै छ, सो 1 प्लस एस भयो एन्ड हाम्रो कति त 5 कमन लिने भयो, so 1 plus S by 5 आउने भयो। यति भयो। सो अब हाम्रो यो सब अगाडिको कोएफिसिएन्टलाई मल्टिप्लाई गर्छौँ। So 100 into 3 divided by 5 भनेपछि 300 डिभाइड बाई 5 आउने भयो। That is कति त 60 भनेर आउने भयो। त्यो चाहिँ हाम्रो लागि के हो त कन्सट्यान्ट भ्यालु के भनेर चाहियो। सो हाम्रो गेन भ्यालु के भ्यालु भन्नु भनेको 60 आयो यहाँबाट। ठिक छ, यहाँसम्म बुझ्नुभयो। ल अब यसपछि हाम्रो कर्नर फ्रिक्वेन्सी खोज्छौँ। कर्नर फ्रिक्वेन्सी कति कति छ यहाँनिर? एउटा भन्नु भनेको 3 छ, 3 छ। अर्को कति छ? यसको भ्यालु भन्नु भनेको यसले कति दिइरहेको छ? 0 0 ओरिजिन दिएको, यसले 1 दियो, यसले 5 दियो।
0 1 5
सो यसलाई हामीले के गर्छौँ त एसेन्डिङ अर्डरमा राख्छौँ, एसेन्डिङ अर्डरमा राख्छौँ।
1।
सो 0 1 3 5 गर्छौँ हाम्रो नेक्स्ट स्टेपमा कर्नर फ्रिक्वेन्सिजहरूलाई एसेन्डिङ अर्डरमा राख्छौँ। त्यसपछि नेक्स्ट काम गेन निकाल्नु पर्यो। So gain at omega equals to कतिमा त हामीले 1 रेडियन पर सेकेन्डमा राख्छौँ फर फर्स्ट लाइनको लागि, फर्स्ट लाइनको गेन निकाल्नु पर्यो। सो हाम्रो के गर्छौँ त gain at Omega equals to 1 radian per सेकेन्डले के दिन्छ त? 20 लग के को भ्यालु, सो 20 लग के भन्नु भनेको हाम्रो के छ त? 60 छ। अनि अन सल्भिङ this क्यालकुलेटरबाट 35.5 dB भनेर चाहिँ हामीले भेट्छौँ, ठिक छ। ल यहाँ क्यालकुलेटरमा राख्नु सिम्पली 20 लग, लग पनि कुन चाहिँ त कुन बेसमा राख्ने त हामीले बेस 10 मा राख्ने, नेचुरल होइन बेस 10 मा चाहिँ राख्ने, सिम्पली बेस 10, ठिक छ। ल सरी, सो हाम्रो फर्स्ट के भन्छ भने गेनको त्यो जुन लाइन छ हाम्रो 1 रेडियन पर सेकेन्ड वाला लाइनमा कहाँनिरबाट कुन कहाँनिर पोइन्ट राख्ने भन्ने कुरा हामीले पत्ता लगाइयो। त्यसपछि हाम्रो कहाँ जान्छौँ त? फेज टेबलमा जान्छौँ, सरी फेज भन्छु मैले, गेन टेबलमा है। सो गेन टेबलमा हाम्रो के गर्नु पर्यो त? फ्रिक्वेन्सी राख्नु पर्यो, त्यसपछि पोल हो कि जिरो त्यो कलम राख्नु पर्यो, नेक्स्ट स्लोप राख्नु पर्यो, एन्ड then के राख्नु पर्यो त? त्यसको रिजल्टेन्ट राख्नु पर्यो। यहाँदेखि हामी यो स्टेपदेखि यतातिर जाउँ, ठिक छ। ल okay, omega equals to 0, ascending order भनेको हाम्रो ओमेगा इक्वल्स टु 0 भयो।
0
सो त्यहाँ त्यो भन्नु भनेको हाम्रो के हो त? जिरोमा भएको के हो त हामीसँग? पोल हो।
pole
So that is pole. पोलको slope कति हुने भयो त?
plus 1 degree per decade.
होइन, पोलको नेगेटिभ, pole यस तलको चाहिँ नेगेटिभ छ, नेगेटिभ छ।
Sorry, pole pole ए तल पोल तलको चाहिँ नेगेटिभ छ,
सो नेगेटिभ 20 dB per decade भनेपछि एकछिन है, यो लाइन यहाँनिर यसले के भन्दैछ त?
20
यसको रिजल्टेन्ट त -20 नै भयो अभियसली। यसले के भन्दैछ त भन्दा फर्स्टमा हामीले यस 35.5 dB मा लगेर हामीले पोइन्ट गर्छौँ।
35बाट सुरु गर्नु पऱ्यो, तर
त्यो भन्नु भनेको हाम्रो के त? ओमेगा इक्वल टु 0बाट स्टार्ट हो।
हो
सो 0देखि 1सम्म आइपुग्दा -20 dB पर डिकेडले झर्नु पर्यो।
20 डिबीले झार्नु
भन्नुपछि यहाँबाट हामी त अहिले 1मा छौँ, सो 0सम्म पुग्दाखेरि झर्नुको सट्टा यसलाई के त चढेको जस्तो देख्नु पर्यो। सो यतातिर हामीले उल्टो ग्राफ बनाउँछौँ माथितिर, त्यसपछि
पऱ्यो, त माथिबाट 20 डिबीमा झारे नि भइहाल्यो नि।
तर एक्ज्याक्टली कहाँ पोजिसन हामीलाई थाहा हुँदैन। हाम्रो के त 20 भनेको 30.5मै झर्नु पर्यो नि त फेरि,
35 30.5बाट तलतिर झार्नु पऱ्यो जिरोमा, के अरे सरी वानमा,
होइन 35.5 त यो 1को पोजिसन हो, 1को पोजिसन 30.5 हो। तपाईँको यताबाट समहाउ कुनै पोजिसनबाट -20 dB झरेर चाहिँ तपाईँको ग्राफ चाहिँ यहाँ के त 35.5मा आइपुग्नु पर्यो।
35मा आउने,
त्यसरी चाहिँ बुझ्नु पर्यो। अथवा हामीले फर्स्ट स्टेपलाई चाहिँ सिम्पली उल्टो बुझ्ने, यहाँनिर के छ त 30.5 खोज्ने, त्यसपछि यहाँबाट के गर्ने त माथि पठाइदिने भनेर चाहिँ बुझ्ने।
माथि 20 डिबीमा जानु पऱ्यो,
ल जस्तै फर्स्टमा हामी के गर्यौँ त 35.5 dB भन्ने गेनमा के गर्यो त रिफरेन्स भनेको 0 छ, 0 भन्दा माथि ल +20 +40 +60 तल -20 -60।
35 जिरो, त्यहाँबाट एक टिकट माथि चाहिँ अनि तान्नु पऱ्यो होइन,
हजुर हाम्रो के त स्लोप कति हुनु पर्यो त -20 हुनु पर्यो। सो यहाँबाट -20 हुनलाई पहिला हामीले के गर्छौँ त यसको रिफरेन्स अगाडि लिएर जान्छौँ एक डिकेड। एक डिकेड भन्दाखेरि किनभने हाम्रो यो फ्रिक्वेन्सी छ जुन भनेको यो भनेको हाम्रो अलवेज 1 रेडियन पर सेकेन्ड राख्छौँ।
1
सेमी लग हो भनेपछि 10 टाइम्सले बढ्छ। So 1 into 10 10, 10 into 10 100, 100 into 10 1000, 1000 into 10 10,000।
100 1000
Similarly 1 divided by 10 भनेको यो पोइन्ट हाम्रो चाहिँ 0.1 हुने भयो। अब यसमा फ्रिक्वेन्सी पनि रिड गर्ने कसरी त 0.1 देखि 1 को बिचमा छ भने यो बाँकीको भएको 2 3 4 छ नि, यसलाई हामीले 0.2 0.3 0.4 0.5 0.9 गर्दै 1सम्म रिड गर्छौँ।
3 0.4 0.20 जानु पऱ्यो,
सिमिलरली 1 देखि 10 को बिचमा छ भने यो 2 लाई चाहिँ सिङ्गल 2 3 4 5 6 7 8 9 रिड गर्छौँ।
3 4 5
सिमिलरली 10 र 100 को बिचमा छ भने यो 2 लाई 20 30 40 50 60 यसरी चाहिँ रिड गर्छौँ।
10 20 भयो,
सो यतातिर 200 300 400 500 यता 1000 2000 3000 4000 भनेर लगको बेसिसमा हाम्रो बढ्ने भयो। सो एक डिकेड भन्नु भनेको 1बाट एक डिकेड भन्नु भनेको यहाँनिर 0.1 सम्म पुग्नु भयो।
त्यो घटना
अब त्यसमा के गर्यो त नेगेटिभ 20 dB भन्दैछ भनेपछि 20 dB यो बक्स के हो त 20 dB हो भने यहाँ एक स्टेप तल झरेको छ। सो सिमिलरली यहाँ पनि एक स्टेप तलसम्म झरेर एउटा हामीले रिफरेन्स लाइन ड्र गर्छौँ।
अलिकति तल त्यो भनेको -20 डिबी भयो, 0 0 सरी 0 भन्ने मिलेन, 1
यस यो चाहिँ हाम्रो -20 dB पर डिकेडको स्लोप हो। अब कहाँबाट आउँदै थियो त ओमेगा इक्वल्स टु 0बाट।
हो
सो 0 त छैन हामीसँग, 0 छैन भने हामीले के गर्छौँ त यो 0.1लाई नै 0 कन्सिडर गर्छौँ। Then त्यसपछि बल्ल यसलाई के गर्छौँ त सोलिड लाइनले कनेक्ट गर्छौँ भनेर यो कुरो बुझ्नुहुन्छ।
अनि बल्ल
ल ल त्यसो भए यहाँनिर त्यही गरियो। सुरुमा के भयो त गेन निकाल्यो 35.5 dB मा, then 1 decade अगाडि गइयो, त्यसपछि यहाँनिर -20 dB पर डिकेड घटाइयो अनि यो पोइन्ट खोजेर त्यहाँबाट हामीले के गरियो त त्यो पार्टलाई सलिड ब्लक लाइनले ड्र गरियो। ठिक छ। त्यसपछि नेक्स्ट लाइन नेक्स्ट पार्टमा के छ त ओमेगा इक्वल्स टु 0 देखि 1 सम्म जाँदाको त भइसक्यो।
0 ओमेगा टु 1 भनेको भनेको
अब ओमेगा इक्वल्स टु 1 कहाँनिर छ? यो भन्नु भनेको पोलै हो। पोल भन्नु भनेकै के हो त?
-20।
-20 dB per decade. So यसले के दिन्छ resultant? -40 dB per decade. अब यसले भन्न खोजेको के त भन्दा यो ओमेगा इक्वल्स टु 1 देखि कहाँसम्म त हाम्रो ओमेगा इक्वल्स टु 3 सम्म जाँदा, यस 1 देखि 3 मा जाँदा यसको रिजल्टेन्ट स्लोप कति त?
वानबाट थ्रीमा जाँदा भयो -40
-40 dB per decade छ, त्यतिले चाहिँ नि घटेर जानु पर्यो। सो नेक्स्ट काम पहिला त पर डिकेडकै रिलेसन निकाल्नु पर्यो हामीले। सो पहिला यो पोइन्टदेखि यस
डिकेट गरेर तानिदिनु पऱ्यो, त्यहाँबाट जाने भनेको हामी थ्रीसम्म थ्रीमा मात्रै जानु पऱ्यो, 1 2 3 मात्रै जानु पऱ्यो।
हाम्रो गोल यस 1 देखि 3 सम्म मात्रै पुग्नु पर्ने, तर हामीले त्यति भन्दाखेरि त डिकेड हुँदैन, डिकेड भनेको त 10 सम्मै पुग्नु पर्यो। सो पहिला हामीले रिफरेन्स लाइन यहाँनिर हेऱ्यौँ, त्यसपछि -40 खोज्नु पर्यो।
पहिला डिकेट जाने, त्यहाँबाट फेरि -20, सरी -20, -40,
-40, 40 40 40, -40 भनेपछि हाम्रो दुई बक्स तल छ भने यो लाइनबाट पनि दुई बक्स तल जानु परेपछि यतिसम्म भनेको भयो -20, फेरि तल आयो कति भयो त -20 गरेर -40 dB per decade भयो।
दुई बक्स
अब के गर्छौँ त यो पोइन्टदेखि यहाँसम्म हामीले एउटा डट लाइन ड्र गर्छौँ।
त्यहाँबाट फेरि प्लटेड लाइन तान्नु
यो बल्ल हाम्रो के को भयो त -40 dB पर डिकेडको स्लोप भयो।
-40 पर डिग्री।
अब यति भइसकेपछि बल्ल यो ग्राफमा 1 देखि 3 सम्मलाई चाहिँ 1 देखि यो 3 सम्मलाई चाहिँ हामीले के गर्नु पर्यो त सलिड लाइनले जनाउनु पर्यो।
अब वानदेखि थ्रीमा जानु पऱ्यो, थ्रीलाई फुल गर्नु,
त्यही काम यहाँनिर नेक्स्टमा गरियो, बुझ्नुहुन्छ? ल त्यसपछि अर्को के छ त 3 खोजिसक्यो।
थ्री भयो,
अब 3 खोजिसकेपछि हामी के त 3बाट कहाँ जानु पर्यो?
3 0 5
5मा पुग्नु पर्यो। सो 3मा ओमेगा इक्वल टु 3मा भएको भन्नु भनेको हाम्रो के हो त 0।
0 0
सो 0 को स्लोप भनेको +20 dB per decade हुन्छ। यसले दिने रिजल्टेन्ट कति हो त -20 dB per decade. So यहाँबाट अब यो अब 10बाट खोज्ने होइन, अब कहाँ त हामी 3मा छौँ भने अब 3देखि अर्को 3सम्म गयो।
होइन, थ्रीबाट जानु पऱ्यो, थ्रीबाट अब थ्रीमा जानु पऱ्यो,
सो यो 3देखि हाम्रो यो 3सम्म पुग्नु पर्यो, that is हाम्रो लागि 1 डिकेड, यो चाहिँ हाम्रो 1 डिकेड।
त्यहाँबाट फेरि -20 डिबीमा तल आएर
यस अब रिजल्टेन्ट खोज्ने, हाम्रो यो पार्ट स्लोप मात्र होइन कि रिजल्टेन्ट स्लोप खोज्ने। सो -20 -20 भन्नु भनेको यो भन्दा यो रिफरेन्स लाइनभन्दा एक बक्स तल छ भने यो रिफरेन्स लाइनभन्दा एक बक्स तलसम्म भयो भने -20 dB भयो। अब यो लाइनलाई इफ हामीले डट लाइनले कनेक्ट गर्यौँ भने this becomes हाम्रो लागि कति -20 dB per decade हुने भयो, ठिक छ।
20 dB per decade. थ्रीबाट फाइभसम्म जानु पऱ्यो,
यस अब 3 देखि कहाँसम्म त 5 सम्म मात्रै। सो 3 र 5 भन्नु भनेको अब यता हो त होइन, यता भने यहाँबाट त 50 हो।
होइन होइन होइन, त्यही भित्र त्यो भइहाल्यो।
यस 5 भनेको हाम्रो यहीँनिर छ 1 देखि 10 को बिचमा। सो 5 वाला लाइनले कहाँ भेट्छ त यहाँ भेट्छ। सो यति पार्टलाई हामीले यस
टेनमा हाम्रो काम सबै फोर प्लटमा थ्रीमै सकिन्छ के अरे त्यो एउटै डिकेटमा सकिन्छ 10 वटै
जेनरल केसेसमा।
जनरलमा चाहिँ
ल यो चाहिँ हाम्रो 3 देखि 5 मा आएर चाहिँ सकियो।
फाइभमा आयो।
सो त्यसैलाई चाहिँ हामीले के गर्यो त हाइलाइट गर्यो, यहाँसम्म 5 सम्म भेटियो।
अब त्यस पछाडि भनेको फाइभ छ, फाइभबाट
त्यसपछि नेक्स्ट यस ओमेगा इक्वल्स टु 5, 5 देखि अब हाम्रो इन्फिनिटीसम्म जानु पर्यो। सो ओमेगा इक्वल टु 5 मा के छ त हामीसँग पोल छ।
फोर छ,
सो पोलको slope -20 dB per decade. So result at -20 plus -20 गरेर -40 dB per decade भयो।
-40,
सो ओमेगा इक्वल्स टु 5 देखि ओमेगा इक्वल्स टु 5 देखि पहिला डिकेड खोज्नु पर्यो।
फाइभदेखि
सो हाम्रो नेक्स्ट 5 बन्नु भनेको 50 सम्म आउनु पर्यो। यसको स्ट्रेट लाइनमा यहाँसम्म 5 यहाँसम्म आउनु पर्यो।
50 जाउँ,
This is हाम्रो लागि 1 डिकेड भयो। त्यसपछि स्लोप कति त -40, -40 भन्नु भनेको यहाँनिर यो 3 2 यो -20 भयो, फेरि 3 2 बक्स यहाँसम्म भयो।
तल जानु पऱ्यो, एक त्यहाँ
यो पार्ट भन्नु भनेको के त हाम्रो लागि -40 dB भयो।
-40
सो यो पोइन्टलाई कनेक्ट गर्यो भने यो पोइन्टदेखि यहाँसम्मलाई कनेक्ट गर्यो भने यो स्लोप चाहिँ कति भयो त हाम्रो -40 dB per decade हुने भयो यहाँसम्म। अब यति भइसकेपछि यसको ग्राफ कहाँसम्म त omega equal to 5 to infinity.
Infinity
So 5 देखि इन्फिनिटीसम्म हाम्रो जहाँसुकैसम्म पुर्याइदिए पनि भयो। हामीलाई जस्ट के चाहिने हो त यहाँनिर क्रस कहाँनिर भइरहेको छ त्यति भयो हामीलाई इनफ हुने हो। ल यो पार्ट सकियो। के बुझ्नुभयो? ग्राफमा ड्र गर्नुहुन्छ कि? अब यहाँसम्म त हाम्रो गेन प्लट त सकियो। अब गेन मार्जिन कति त त्यो पनि निकालेर हेरौँ अहिले नै। सो गेन मार्जिन सरी हाम्रो गेन क्रस ओभर फ्रिक्वेन्सी त्यो भन्नु भनेको हाम्रो कति आयो त यो क्रसिङ पोइन्ट जहाँ गयो यो क्रसिङ पोइन्ट जहाँनिर छ फ्रिक्वेन्सी चाहिने हो। सो फ्रिक्वेन्सीलाई हामीले के गर्छौँ त त्यसको फ्रिक्वेन्सीको लाइन भन्नु भनेको फ्रिक्वेन्सी लाइन त दियो माथि हो।
माथिको लाइन
सो यसलाई माथि ड्र गर्छौँ, माथि डट लाइनले माथि ड्र गर्यो भने समहाउ कति त हामीले 10 जस्तै भेटिरहेको रहेछौँ। सो हाम्रो gain cross over frequency 10 radian per second तपाईँको थोरै अगाडि पछाडि आउन सक्यो 10 पोइन्ट समथिङ र यताउति।
होइन, यो भयो, मेरो अगाडि पछाडि आयो, मेरो आउँछ कतिमा भने 5 6 7 8तिर 7 7:30तिर आयो, ठिकै छ, त्यो नमिले त
ओके, हाम्रो ग्राफमा जे छ त्यही नै हामीले प्लट गर्ने।
सो अहिलेको लागि मैले यहाँनिर 10 जसरी लेखेँ, सो 10 रेडियन पर सेकेन्ड भने भन्नाले निकाल्ने कसरी भन्ने कुरा मात्रै हो। सो हाम्रो अब गेनको काम सबै सकियो, अब फेजमा जानु पर्यो। अब फेजको फर्मुला चाहिँ हाम्रो के थियो त? पहिला रिजल्टेन्ट निकाल्नु पर्यो। अब फाइ रिजल्टेन्ट भनेको के छ त यो टर्मको लागि? यो क्वेसन कहाँ गयो? हाम्रो यहाँ छ। सो अब यो फर्मुलालाई एकछिन हामी मेटौँ।
अब हामी
सो फाइ रिजल्टेन्ट भनेर निकालौँ। सो फाइ रिजल्टेन्टको लागि अब पख्नु, पहिला सबै इरेज गरौँ। फाइ रिजल्टेन्ट के छ त? हाम्रो पोल एट कहाँ छ? ओरिजिनमा छ।
ओरिजिन छ
ओरिजिनमा छ भने त्यसले कति दिन्छ त? नेगेटिभ। पोलले नेगेटिभ दिन्छ कति त?
-1 -9
90 degree. If pole के अरे जिरो एट ओरिजिन हुन्थ्यो भने कति त?
+9
प्लस 90 डिग्री भनेर चाहिँ राख्नु पर्थ्यो। सो -90 सिङ्गल पोल छ, सो 1 टाइम्स -90 भयो।
प्लस
त्यस्तै अर्को पोल छ एस इक्वल्स टु 1मा, so minus tan inverse omega by 1 गर्छौँ।
1 पहिलो चाहिँ माइनस यो जुन छ त्यति भयो।
यस, त्यस्तै फेरि अर्को पोल 5मा छ, so minus tan inverse omega by 5 गर्छौँ, सक्यो। त्यसपछि जिरोको पालो, so plus tan inverse omega by कति गर्छौँ त?
अब प्लस inverse
3 भनेर चाहिँ गर्छौँ। अब नेक्स्ट काम हामीले के गर्छौँ त? ट्याक्क यो भ्यालुलाई लगेर हामी क्यालकुलेटरमा फिट गर्छौँ। सो -90 कता गयो? -90 minus shift tan inverse ओमेगालाई अब ओमेगा छैन भने ए भनेर अल्फा हाल्यो नि त, ए बाई हाम्रो, किनभने त धेरै टर्मचोटि क्यालकुलेट गरिराख्नु पर्ने छ नि त।
inverse omega कति
ओमेगा बाई अहिले कति छ? 1 छ। त्यस्तै minus shift tan inverse alpha A by कति त? नेक्स्ट वान भनेको 5 छ। त्यसपछि plus shift tan inverse omega भन्नु भनेको अल्फा ए डिभाइडेड बाई कति छ त हामीसँग? ल 3 छ, यति राखौँ, ठिक छ। नेक्स्ट हामीले क्यालकुलेट गर्नु पर्यो। सो CALC calculate गरौँ, ए को भ्यालु मागौँ। अहिले क्यालकुलेटरले ए को भ्यालु माग्नु भनेको हाम्रो लागि के त? ओमेगाको भ्यालु माग्दैछ। सो ओमेगाको भ्यालु चाहिँ अब कसरी लिने, के लिने भन्ने कुरा भयो। सो हाम्रो रिफरेन्स लाइन चाहिँ कति हुन्छ त? -180 डिग्री हुन्छ। त्योभन्दा माथिदेखि तलसम्म जानु पर्यो। माथि भयो भने नेगेटिभ भ्यालु घट्दै घट्दै जाने भयो, भन्नाले पोजिटिभ भ्यालु बढ्ने भयो। यो -180 भन्दा तल जान्थ्यो भने नेगेटिभ भ्यालु बढ्ने भयो, त्यसरी जाने भयो। सो हाम्रो अहिलेको लागि कति त? फर्स्ट वान भनेको ल ओमेगा इक्वल टु 0.1 भन्नाले यो फ्रिक्वेन्सी जुन छ कर्नरमा भएको 0.1 छ, सो 0.1 लिन खोज्यौँ हामीले। सो टेकिङ 0.1, 0.1, सो भ्यालु आउँदो रहेछ -94.94 डिग्री।
9.19
सो अब 94 देखाइराख्नुभन्दा 95 लेखौँ अथवा सिम्पली हामीले 9सम्म लेखौँ। यसको रिजल्टेन्ट आयो यहाँसम्म हाम्रो।
9 5।
ल 94 95 लेखे पनि ओके। ल त्यसपछि अर्को भनेको तपाईँले अब यो 0.2मा खोज्नुहोस्, 0.3मा खोज्नुहोस्, 0.4मा, 0.5मा, जति धेरै खोज्नुहुन्छ उति स्मुथ कर्भ आउने हो। तर हामीले अब अर्को कहाँ खोजिरहेको छौँ त अहिलेको लागि 0.5मा। सो नेक्स्ट हाम्रो के हुने भयो त? सिमिलरली फेरि इक्वल्स टु 0.5 पुट गर्ने भयो, that gives -112.81 अथवा 71 कति आउँछ त्यो भ्यालु चाहिँ हामीले लेख्नुपर्ने भयो, ठिक छ। यो 0.5मा राखियो। सिमिलरली अब यति भइसकेपछि हाम्रो नेक्स्ट भनेको के त? एउटा 1 जुन हाम्रो रेफरेन्स फ्रिक्वेन्सी छ 1 रेडियन पर सेकेन्ड, त्यसको पनि राख्छौँ। सो 1 राख्दाखेरि समहाउ -127 point something आयो।
यहाँ भएको पनि हाल्नु पर्यो।
हजुर, एउटा 1 त राख्नै पर्यो, 1 त राख्नै पर्यो
वान त भन्छ, वान त इम्पोर्टेन्ट नै त्यो वानै छ।
एकदम। सो नेक्स्ट भनेको 0.1 स्टार्टिङ कर्नरबाट स्टार्ट गर्यो, त्यसपछि 0.5मा राखियो, 1मा राखियो।
0.1।
यसमा तपाईँले जति धेरै राख्नुहोस् त्यति स्मुथ कर्भ आउने मात्रै हो। सो नेक्स्ट हामीले कहाँ राखियो त? अर्को 5मा खोजियो भन्नाले मिड पोइन्टमा, त्यसपछि हामीले 10मा खोजियो, फेरि एकैचोटि 100मा खोजियो, त्यसपछि हाम्रो के छ त 500मा खोजियो, 1000मा खोजियो। हामीले बिचमा यहाँनिर 50मा खोज्न नि पाइयो, 30मा खोज्न नि पाइयो, जति खोज्न पनि पाइयो, ठिक छ।
164 4। त्यसपछि
अब अहिलेको क्वेसनमा हामीले ओमेगाको भ्यालु जति बढाउँदै गए पनि यो -180लाई क्रस गर्दैन भन्नाले एसिम्प्टोट भएर मात्रै भएर जाँदो रहेछ, त्योभन्दा बढी बढ्दैन। सो यति भयो हामीलाई पुग्यो। सो यसलाई प्लट गर्नु पर्यो। सो ओमेगाको भ्यालु 0.1 हुँदा, सो ओमेगाको भ्यालु 0.1 हुँदा भन्नु भनेको यो फर्स्ट स्ट्रेट लाइन, यसमा -9, हजुर सबभन्दा कम भनेको 94 छ, भनेपछि 90 -90सम्म राख्यो, धेरै चाहिएन।
कति छ? -1 -1 माइनस कति आउँछ? सबभन्दा कम सबभन्दा तल -9 माथि चाहिएन, माथि धेरै चाहिएन।
हाम्रो अब स्टार्टिङ -94 देखि एन्डिङ -180 भन्दा धेरै छैन। सो हामीले -90 देखि -180 को बिचमा रेन्ज राखे हुन्छ। अनि यहाँनिर डबल स्टेपलाई हामीले 30 डिग्रीको ग्याप राखे पनि भयो, अथवा ग्राफमा पुग्दैन भने यो सिङ्गल ग्राफलाई
ए सरी, त्यो माथि जानु पऱ्यो है। यसलाई यसो गरौँ,
माथिबाट त तल आउनु पर्यो।
तल बेस त तल राख्दै हुने, किन पोजिटिभ त जाँदै जाँदैन, -180 त घट्दै घट्दैन, माथि जानै परेन।
यस, एकदम एकदम।
ल ठिक छ।
सो हाम्रो -90, त्यसपछि 2 बक्सेस तल -120, फेरि 2 बक्सेस तल -150, अगेन 2 बक्सेस तल -180 भनेर राखियो हामीले यहाँसम्म।
अब हामीले
अब यति भइसकेपछि भ्यालु खोज्ने। सो कर्नर फ्रिक्वेन्सी अथवा हाम्रो यो फ्रिक्वेन्सी कति छ?
0.1 0.1 94.9
0.1, 0.1 भन्नु भनेको यो लाइन हो। यो लाइनमा 94 भनेपछि 90 भन्दा तल झर्नु पर्यो, नेगेटिभमा छ।
तल नेगेटिभमा -90
यस, सो समथिङ यता तलतिर कतै हाम्रो 94.9 पर्यो। त्यसपछि 0.5 मा कति त? 112.7 नेगेटिभमा। सो 0.5 भन्नु भनेको 0.1 देखि 1 को बिचमा this is 0.5।
0 पोइन्ट कति 1 0.5 होइन, 2 3 4 5
So यसको लाइनमा 100 कति त? 12 भनेपछि समहाउ यतातिर कता आउने होला।
120 भनेपछि यतातिर पऱ्यो।
ल, त्यसरी नै खोज्दै गयौँ भने हाम्रो के त यो ओमेगा इक्वल्स टु 0.5 को, यसमा ओमेगा इक्वल्स टु 1 को, यो ओमेगा इक्वल्स टु 5 को, यो ओमेगा इक्वल्स टु 10 मा भ्यालु, यो चाहिँ हाम्रो ओमेगा इक्वल्स टु 100 मा भ्यालु, यो हाम्रो ओमेगा इक्वल्स टु 500 को value and omega equals to 1000 को भ्यालु।
101 1 इक्वल टु 127, 20, 25, 27 अनि 154, omega to 5 54, omega 10 equal to 164, 164, 164,
यसको फेजको भ्यालु, फेज यहाँनिर कति छ त हामीसँग? यो चाहिँ नि 94, -94.9 डिग्री, यहाँनिर -112.7 डिग्री, यस्तो सम्भव भ्यालुहरू चाहिँ आउने भयो।
178, ओमेगा 178, ओमेगा कति? Omega to 5।
So अब यहाँनिर हेर्दाखेरि फेजको ग्राफमा, फेजको प्लटमा यो के छ त हाम्रो यो माइनस तलको यहाँनिर कता, सो यहाँनिर के छ त रिफरेन्स -180 डिग्री छ। -180 डिग्रीलाई यस जाँदै गएन, यस जाँदै गएन, जाँदै गएन, यो क्रसै गएन, जान्छ जान्छ, जाने हुने पनि आउँछ, यस जाने आउने पनि हुन्छ, तर यो क्वेसनमा चाहिँ आएन, गएन।
यो त मुनि जाँदै गएन त, यो माइनस बढ्दैन सर, जाँदैन, तर जान्छ कहिले जान्छ होइन, जान्छ होला। पहिला गएको छ, गएन,
सो गएन भने यहाँनिर के भयो त? अब यहाँनिर हाम्रो क्रस हुने क्रस फ्रिक्वेन्सी एक्ज्याक्ट भ्यालु आएन।
क्रसिङै भएन, आएन।
सो त्यसले के दिन्छ त? इन्फिनाइट भ्यालु दिने भयो। यसको चाहिँ हाम्रो के भयो त? Phase cross over frequency, phase cross over frequency कति भयो त?
यतापट्टिको फेज यो फेज अप्सन फेज
फेजसँग क्रस भएको भए फेज क्रस ओभर हुन्थ्यो।
ए यो हामीले यो त फेज प्लट गरे हो नि त होइन।
सो क्रसै भएन, फेज प्लट।
ए
यस, यो त हाम्रो लागि फेज प्लट हो, यो त हाम्रो फेज प्लट हो, यो माथिको चाहिँ हाम्रो गेन प्लट हो। So phase crossover frequency equals to, यहाँ क्रसिङ पोइन्ट भएको भए त्यो क्रसिङ पोइन्टमा त माथि लगेर खोज्थ्यौँ, अहिले छैन भने के त एकदमै इन्फिनाइटमा गएर जोडिएला भनेर सोचौँ।
frequency
इन्फिनाइट भन्नु भनेको हाम्रो लागि कति छ त भ्यालु? इन्फिनिटी भएर भयो। सो यहाँनिर हेर्दाखेरि gain crossover frequency, phase crossover frequency is greater than हाम्रो फेज क्रसओभर फ्रिक्वेन्सी आयो।
गेन क्रसओभर फ्रिक्वेन्सी यो इन्फिनिटी भने त बढी भयो।
Yes, phase crossover frequency is greater than
phase त हामीले निकालेको छैन त।
phase crossover frequency, यो भर्खरको इन्फिनिटी आयो,
यो फेज क्रसओभर इन्फिनिटी आयो, अब
त्योभन्दा त्यो चाहिँ गेन क्रसओभर फ्रिक्वेन्सी भन्दा बढी छ।
त्यो त बढीदेखि घटेपछि यो भनेको हामी कहाँबाट यहाँबाट जानु पऱ्यो, योबाट माथि जाँदाखेरि सरी होइन माथि जाने कि तल तल जानु
हाम्रो अघि निकालेको छ समथिङ 10 जति निकालेको थियौँ, यो चाहिँ हाम्रो यस ओमेगा जिसी हाम्रो माथि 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 स्ट्रेट माथि जानु पर्यो।
पऱ्यो।
हाम्रो फ्रिक्वेन्सी लाइन भन्नु भनेको त यो लाइन हो नि, हेर्नु त यो लाइन हो नि त हाम्रो फ्रिक्वेन्सी। सो फ्रिक्वेन्सी खोज्नलाई हामी के गर्छौँ त यो पोइन्टलाई माथि तल ल्याउनलाई चाहिँ मार्जिन खोज्ने, तल ल्याएको भए चाहिँ मार्जिन, हाम्रो फ्रिक्वेन्सी चाहिँ माथि।
त्यो बिचमा क्रस भएको थियो नि अघि, ए फ्रिक्वेन्सी क्रस ओभर फ्रिक्वेन्सी थियो।
हजुर,
ए यो भनेको यहाँ गयो, यो भनेको ल 7.5 7.5 जति हुन्छ।
दुईटा पोइन्ट निकाल्नुपर्छ है। सो हाम्रो के भयो त माथितिर लग्यो भने यो क्रसिङ पोइन्टबाट माथि लग्यो भने त्यसले फ्रिक्वेन्सी दियो भन्नाले यो गेन थियो भने gain cross over frequency, त्यसलाई हामीले के भन्छौँ त फ्रिक्वेन्सीलाई ओमेगाले जनाउँछौँ, गेनको जी क्रस ओभरको सी भनेर भन्छौँ।
over frequency यो भयो
अहिलेको लागि हाम्रो कति आएको थियो त 10 रेडियन पर सेकेन्ड भनेर आएको छ।
ठिकै छ, 7.5 पर सेकेन्ड मेरो भएकै लेख्छु म योपालिमा।
त्यसपछि फेजको कुरा ए हुन्छ, ग्राफमा जति छ त्यति नै लेख्नु त्यो त एकदमै बुझ्न सजिलो हुन्छ। त्यस्तै हाम्रो फेजमा त क्रसिङ नै भएन। सो हाम्रो यहाँनिर फेज क्रस ओभर फ्रिक्वेन्सी भन्नु भनेको ओमेगा पिसी, ओमेगा पिसी हजुर तलको फेज प्लट तल।
गेन फेज प्लट तल्लो गऱ्यो हामीले,
सो ओमेगा पिसीको भ्यालु कति छ त हामीसँग क्रसिङ नै छैन भनेपछि कति आउने भयो? इन्फिनाइट आउने भयो, इन्फिनाइट भयो।
जिरो भयो, इन्फाइनाइट भयो। ओमेगा पिसी
यस, अब यहाँनिर एउटा रिलेसनले के छ त omega PC is greater than omega GC आयो, इन्फिनिटी is greater than 10 हो,
है, omega PC sorry is greater than PC.
PC is greater than omega GC,
यो गेन ओभर भन्ने त खोइ त, ए gain
gain crossover frequency omega GC
यो बढी भयो, infinite 10 7.5
is greater than 10, यहाँनिर इन्फिनिटी ग्रेटर देन 10 भयो। So omega PC greater than यो आयो भने हाम्रो सिस्टम के हुँदो रहेछ त यसले चाहिँ नि स्टेबल दिँदो रहेछ भनेर चाहिँ भन्यौँ।
स्टेबल।
ठिक छ यहाँसम्म। अथवा अर्को पार्टले पनि निकाल्न सक्छौँ, त्यो भनेको
तलको यो हेर्नु पऱ्यो, यो गेन तलको चाहिँ इक्वल टु ग्रेटर देन चाहिँ गरौँ।
यस तल फ्रिक्वेन्सीको यस एकदम यो चाहिँ हाम्रो फ्रिक्वेन्सीको टर्ममा। अर्को मार्जिनको टर्मले पनि स्टेबिलिटी जनाउँछ,
मार्जिन चाहिँ मार्जिनमा पनि यही गेन के अरे phase margin
त्यसको positive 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 yes phase margin र हाम्रो गेन मार्जिन हेर्नुपर्छ।
PG equal to
होइन, सिधा फेज मार्जिनलाई हामीले पिएम भन्छौँ, त्यसपछि हाम्रो गेन मार्जिनलाई चाहिँ हामीले जिएम भनेर चाहिँ भन्छौँ यहाँनिर।
phase margin equal to, अब फेज मार्जिन यसमा छैन,
ल ए यस, हाम्रो अब गेन क्रसओभर फ्रिक्वेन्सी यहाँनिर छ, यसलाई अब तल ड्र गर्छौँ। माथि निकाल्यौँ के निकाल्नलाई? फ्रिक्वेन्सी निकाल्नलाई।
गेन क्रसओभर
अब मार्जिन निकाल्नलाई चाहिँ तल जान्छौँ, मार्जिन निकाल्नलाई चाहिँ तल जान्छौँ। सो तल यहाँनिर फेजको ग्राफ क्रस भयो, त्यहाँदेखि हाम्रो रिफरेन्स लाइन 180 सम्म पुग्नु पर्यो।
यहाँ
सो यहाँनिर अब हेरौँ है,
यसलाई चाहिँ हामीले फेरि गेनबाट आएकोलाई गेन मार्जिन भन्नु पर्यो तल होइन, फेज मार्जिन गेनबाट तल झऱ्यो भने फेज मार्जिन
होइन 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 होइन, फेजमा भएको छ भने फेज मार्जिन नेम, यस नेम चाहिँ फेरि अलिकति उल्टो छ है यहाँनिर।
उल्टो जस्तै हो, त्यही
यो फेजमा भएको मार्जिन चाहिँ भन्नाले फेजमा कति डिफ्रेन्स आयो कि फेजमा रिफरेन्ससँग कति डिफ्रेन्स आयो भन्ने कुरा। सो यो पार्ट भन्नु भनेको कति हो त? यो एङ्गल हामीलाई थाहा छ, 10 रेडियनमा कति छ त?
थाहा छ,
10 रेडियनमा भनेको -164.6, -164.4 डिग्री समथिङ कति छ, तपाईँको कति आएको छ त्यही अनुसार राख्नु पर्यो, ग्राफमा जति छ त्यति।
समथिङ त छ, 50-60 त्यति छ, ठिक छ।
त्यसपछि माइनस गर्छौँ, रिफरेन्स कति हो त?
180 माइनस 180।
-180 हो, रिफरेन्स -180 हो। सो क्यालकुलेट गरौँ त्यो भ्यालु, क्यालकुलेटरमा के छ?
यो भनेको हाम्रो कतिमा गरेको थियो, यो हामी
सो -164 10मा थियो, 64.4, यस -180 गर्ने भयो, त्यही नै गर्ने, त्यही नै गर्ने।
10मा थियो, 10भन्दा अलि वरबाट गर्नु पऱ्यो होइन, ग्राफमा जति आउँछ त्यही गरिदिने होइन।
सो अहिलेको लागि यहाँनिर मेरो चाहिँ नि क्यालकुलेसन गर्दा अहिले 15.6 समथिङ आयो, यो ग्राम 15.6 डिग्री आयो समथिङ।
अहिले मैले त्यस्तै गर्नु पर्ने, यो कति हुन्छ भने यो भनेको
ल अहिलेको लागि हामीले यहाँनिर ग्राफमा हेर्दाखेरि 15.6 डिग्री समथिङ ग्राफ आयो। सो यो 17 नलेख्नु, यहाँ चाहिँ 15.6 डिग्री भनौँ। यो फेज मार्जिन, फेज मार्जिनको एब्रिभिएसन पिएम भनेर भन्यो। त्यसपछि गेन मार्जिन, गेन मार्जिनको लागि के गर्ने त? हामीलाई के चाहिन्थ्यो?
गेन मार्जिन यताबाट लानु
पहिला फेजको क्रस ओभर फ्रिक्वेन्सी चाहिन्थ्यो, छैन।
छैन,
छैन भन्नु भनेको समहाउ कतै इन्फिनिटीमा गएर जोडिएला भनेर हामीले अहिलेलाई कन्सिडर गरौँ। सो समहाउ इन्फिनाइटमा छ भने यो पार्टलाई हामीले माथि ड्र गऱ्यौँ भने यो पार्ट के त एकदम तल जस्तो आउँछ, एकदम इन्फिनिटीमा पुग्यो भने यो ग्याप पनि एकदम ठुलो आउँछ।
क्लोज नै हुँदैन, जिरो
सो त्यो पार्टलाई हामीले के भन्न पायो त?
आयो,
गेन मार्जिनलाई चाहिँ इन्फिनिटी भनेर भन्न पाइयो त्यहाँनिर। इफ यहाँनिर इन्फिनाइटबाट हामीले यसो ड्र गरेर जान्थ्यौँ भने यो ग्याप एकदमै ठुलो हुन्थ्यो, एकछिनलाई बुझ्नलाई मात्र।
ठिक छ।
सो इन्फिनाइट भयो
अब चाहिँ हामीले गेन मार्जिन छ, गेन मार्जिन equal to infinity भयो।
मार्जिन, यो केसमा इन्फिनिटी भनेर भन्न पाइयो।
फेज मार्जिन भन्दा त गेन मार्जिन बढी छ त।
अब यति, अब यसमा बढी भन्दा पनि यसमा प्लस माइनसको कुराले चाहिँ स्टेबिलिटी जनाउँछ। अब चाहिँ यहाँनिर जस्तै यो रिफरेन्स लाइन हो एउटा, यो रिफरेन्स लाइनभन्दा तल आयो, तल आउनु भन्नु भनेको हाम्रो पोजिटिभ, यो त पोजिटिभ पोजिटिभ।
नेगेटिभ यसरी नै पोजिटिभ
त्यस्तै यो रिफरेन्स लाइन छ, यो रिफरेन्स लाइनभन्दा माथि फेज मार्जिन पनि के आयो त? पोजिटिभ आयो।
पोजिटिभै छ।
सो बोथ हाम्रो फेज मार्जिन र गेन मार्जिन पोजिटिभ पोजिटिभ आयो भने स्टेबल, यसले पनि हाम्रो सेम स्टेबिलिटी दिने भयो।
ए अँ यो त यहाँ यता तल झरेन, यो भित्रै पऱ्यो भनेपछि यसमा हामीले उसले हेर्नु पऱ्यो, यो भ्यालुले होइन।
झरेन, त्यो पनि भित्रै पर्यो। भनेपछि यो दुईटा हजुर हाम्रो तपाईँको कुनै एउटाले के तपाईँले ओमेगा पिसिजिसीबाट हेरे पनि भयो अथवा फेज मार्जिन र गेन मार्जिनबाट हेरे पनि स्टेबिलिटी एउटै नै हो।
ए
सो सजिलो हामीलाई फेज मार्जिन र गेन मार्जिनले पनि दिन सक्छ यार। ल भनेपछि यसरी पनि स्टेबल भयो। अनि इफ हाम्रो फेज मार्जिन र गेन मार्जिनको केसमा अघि त हाम्रो ग्रेटर देन यो omega PC is greater than omega GC हुँदाखेरि स्टेबल भनियो। त्यस्तै omega PC less than omega GC हुँदाखेरि अनस्टेबल भनेर भनियो। त्यस्तै omega PC equals to omega GC हुन्थ्यो भने यस यो चाहिँ मार्जिनल्ली स्टेबल भनेर भनिन्थ्यो।
यो त phase मार्जिनवाला केसमा भयो।
यो तिनवटा चेक गर्ने। इफ हामीले कर्नर फ्रिक्वेन्सीहरू हेर्दाखेरि हाम्रो के भन्छन् रे क्रस ओभर फ्रिक्वेन्सी हेर्दा अथवा त्यही कुरालाई त्यही स्टेबिलिटी हामीले अर्को मेथडले भन्नु भनेको फेज मार्जिन र गेन मार्जिनको भ्यालुले, सो बोथको भ्यालु पोजिटिभ पोजिटिभ आयो भने स्टेबल, कुनै एउटा
नेगेटिभ आउने बित्तिकै
नेगेटिभ आउने बित्तिकै हाम्रो अनस्टेबल भयो। त्यसपछि दुइटै भ्यालु जेरो आइदियो भने, दुइटै भ्यालु मार्जिन जिरो भन्नु भनेको ट्याक्क क्रसिङ पोइन्ट सेममा भनेपछि त्यसमा चाहिँ नि मार्जिनल्ली स्टेबल।
जिरो जिरो भने मार्जिनली
कुनै एउटा तरिकाले चाहिँ हाम्रो स्टेबिलिटी चेक गर्न सक्छौँ। तपाईँलाई अब यो ओमेगा पिसिजिसी सजिलो लाग्छ भने त्यो गर्नुहोस्, अथवा होइन पिएमजिएमको साइन चेक गरेर गर्नुहुन्छ त्यो।
एमजिएम साइन चेन्ज गर्ने तर यो फेज के अरे फेज मार्जिन निकाल्न चाहिँ कुनको बढी छ भन्दाखेरि भित्र पऱ्यो भने स्टेबल, भित्र परेन भने सक्दैन।
हजुर यस not stable भनेर चाहिँ भन्यो।
यसको चाहिँ माथिबाट आउँदा यहाँ पऱ्यो होइन, यो भित्रै पऱ्यो, गेनबाट आउँदा यो यहाँ पऱ्यो, माइनस यसको
माथि पर्यो 180 -180 भन्दा माथिको लाइनमा पर्यो, यो फेज मार्जिन यहाँ -180 भन्दा माथिको लाइनमा पर्यो। अनि यो इफ इन्फिनिटीमा गएर जाँदाखेरि हाम्रो के छ त? जिरो भन्दा तल पर्यो, भित्रै पर्यो भनेपछि यो पनि पोजिटिभ, यो पनि पोजिटिभ,
किनभने यहाँबाट गएर पर्ने भने त
भित्र। सो दुइटै पोजिटिभ भ्यालु, पोजिटिभ भ्यालुले दिने भनेको सिस्टम is stable भनेर भन्यो। यो कुरो बुझ्नुभयो? ल, त्यस्तै अर्को छ, यो क्वेसन चाहिँ लेखिराख्नु, एकचोटि ट्राई गर्नु होइन, नत्र भने नेक्स्ट क्लासमा हामी गरौँला। ल, ठिक छ, आजलाई यति गरौँ है त।